प्रसङ्ग नौलो भने होइन, जनस्वास्थ्यमा नै असर पर्ने गरी अखाद्य पदार्थ मिसिएका खाद्य पदार्थ आजभोलि छ्याप्ती भेटिन थालेको छ। अझ त्यसमा पनि पेय पदार्थमा त झन बढी। कहिले औषधिमा किरा, कहिले पानीमा लेउ मिसिएको घटना त नौलो रहेन। अब फेरि दोहोरिएको छ खाद्य पदार्थमा अखाद्य वस्तु। कास्की लेखनाथका एक व्यक्तिले आफ्नी वृद्ध आमालाई खुवाउन खरिद गरेका थिए एक पेय पदार्थ, तर बोतलभित्र भेटियो अखाद्य वस्तु। हुन त यस्ता खाद्य पदार्थ उत्पादन गर्नेलाई कारवाही गर्ने सरकारी निकाय नभएको पनि होइन, तर सरकारी निकायको ढिलासुस्ती भनौं या जागिरे मानसिकता, आम उपभोक्ताले राहत भने पाएका छैनन्। हेर्नुहोस् त पेय पदार्थमा भेटिएको अखाद्य वस्तुको बिगबिगी। पछिल्लो समय विभिन्न खाद्य तथा पेय पदार्थमा अखाद्य पदार्थ मिसिएका खबर निरन्तर आइरहेको छ। हुन त त्यस्ता पदार्थ उत्पादन गर्ने कम्पनीलाई कारवाही गर्ने सरकारी निकाय नभएको पनि होइन, तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम चुस्त दुरुस्त नभएका कारण अखाद्य पदार्थ मिसिएका खाद्य पदार्थ बजारमा छ्याप छ्याप्ती पाइन थालेका छन्। त्यसको पछिल्लो उदाहरण हो RDM food production काठमाडौँले बिक्रीमा ल्याएको यो लेमन स्क्वाइस। एक पटक यो बोतल हेर्नुहोस् त, सिलबन्दी गरिएको छ। 2010 जुन महिनामा बनेको यो स्क्वाइस बनेको मितिबाट 12 महिनासम्म प्रयोग गर्न सकिने बोतलको लेबलमा टाँसिएको छ। तर यो लेमन स्क्वाइस बनेको 6 महिना पनि नपुग्दै हेर्नुहोस् त बोतलभित्र के जमेको छ। खकार हो कि सिगान हो, यस्तै लाग्छ यो बोतलभित्रको यो पदार्थ। कास्की लेखनाथ नगरपालिका गगन गौडाका यम बहादुर पुलले फेला पारेका हुन् यो स्क्वाइसलाई।
यसलाई एउटा सानो अब त्यत्रो ठुलो कम्पनीले यत्रो अब ग्राहकको लागि चाहिँ यस्तो गरिसकेपछि यसलाई चाहिँ केही गर्नै पर्छ भन्ने हिसाबले म यसलाई सेफ गरेर लिएर आएको छु। लापरवाही कम्पनीकै लापरवाही हो सर। किन अब काम गर्नेहरूको त अब लापरवाही त केही त हुन्छ सर, तर त्यो त अब उनीहरूले कम्पनीले हेर्नुपर्ने हो। त्यहाँ चाहिँ रिफाइन गर्दा, त्यहाँ चाहिँ यताउति गर्दा, प्याकिङ गर्दाखेरि हेर्नुपर्ने कुरो हो सर। यो कम्पनीकै लापरवाही हो।
यसरी बजारमा धमाधम बिक्री भइरहेका छन् यस्ता अखाद्य पदार्थ मिसिएका खाद्य पदार्थहरू। अब आफै भन्नुहोस् त, यस्ता पदार्थले कस्तो असर पार्ला जनस्वास्थ्यमा? त्यसो त यो स्क्वाइस खाद्य पदार्थ तथा गुण नियन्त्रण विभागमा दर्ता भएको छैन, तर पनि बजारमा छ्याप छ्याप्ती बिक्री गरिन्छन् यस्ता पदार्थ। उता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता प्रमोद कोइराला भने हामीले निरन्तर यस्ता पदार्थ निर्माण गर्नेलाई कारवाही गरिरहेका छौं भन्दैछन्।
खाद्य उद्योगहरूले आफ्नो उत्पादनहरू चाहिँ बजारमा ल्याउनु पूर्व अगावै यो विभागबाट जारी गरिने अनुज्ञापत्र, जसलाई हामी लाइसेन्स हो, त्योहरू चाहिँ लिनुपर्छ। यो बाध्यात्मक व्यवस्था हो। अब कतिपय उद्योगहरू चाहिँ यस्तो खालको नलिकन पनि सञ्चालन भएकोमा पनि हामीले पहिले पहिले पनि कारवाहीहरू गरेका छौँ र यो चाहिँ अत्यन्त निन्दनीय गलत कुराहरू हो र गुणस्तरमा यस हिसाबले चाहिँ यस्ता खाद्य पदार्थहरू गुणस्तरीय छैनन्।
यदि विभागले आफ्नो काम कारवाही चुस्त दुरुस्त गरेको भए किन निरन्तर भेटिएका छन् त यस्ता पदार्थहरू? त्यसैले पनि विभागले आफ्नो काममा लगनशील हुनै पर्छ अनि सर्वसाधारण जनता पनि सचेत हुनुहोला है। कुनै पनि खाद्य पदार्थ खरिद गर्दा राम्रोसँग निहालेर खरिद गर्नुहोला, नत्र भने यस्ता पदार्थको सेवनबाट ज्यानै नजाला भन्न सकिन्न। होइन त कि कसो त? खेलकुदभित्र मौलाएको राजनीतिको पछिल्लो शिकार बनेका छन् सहायक प्रशिक्षकको तालिममा सहभागी 748 जना। प्रति व्यक्ति 10,000 उठाएर 3 महिने तालिमको आयोजना गरेको राखेपमाथि भ्रष्टाचारको आरोप लागेको छ। 1200 को ट्र्याकसुट दिएर 2000 उठाएको दावी छ सहभागीहरूको। उता आफूलाई स्वयंसेवक प्रशिक्षक बताएका सहभागीहरू जागिर माग्दैछन् राखेपसँग। यो कतिको जायज हो? अनि परीक्षा अगाडि नै नतिजा माग्ने सहभागी प्रशिक्षकको दाउ के हो? खासमा के थियो राखेप बाहिर आदर्शका नारा झुन्ड्याएर भित्र भएको घृणित खेलको रहस्य?
मुलुकको सम्पूर्ण खेलकुदको ठेक्का लिएको राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा टाँगिएको यो ब्यानरमा लेखिएका शब्दलाई निहाल्ने हो भने खेलकुद र खेलाडीको महत्व बुझ्नलाई धेरै दिमाग खियाउनु नपर्ला। यस मानेमा अनुशासित र मर्यादित जीवनका लागि खेलकुद अपरिहार्य नै छ। तर दर्शकवृन्द, दुर्भाग्य भनौं या अपहेलना, खेलकुदमा जबरजस्त घुसेको राजनीतिले हाम्रो खेल क्षेत्र दुर्गन्धित बन्दैछ। यतिसम्म कि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता स्थलसम्ममा राजनीतिले आफ्नो स्वरूप देखाउँदैछ र यही खेलले राष्ट्रको गौरव होइन अपमान हुँदैछ। अब भन्नुस्, के राखेपको प्राङ्गणमा टाँगिएको यो ब्यानर सही छ त? यही ब्यानरलाई गिज्याउने गरी आइतबार नयाँ खेल सम्पन्न भयो राष्ट्रिय खेलकुद परिषदमै। खेलाडी थिए सहायक प्रशिक्षक तालिममा सहभागी 748 जना अनि राखेपका सदस्य सचिव हरिबहादुर चौधरी सहितको उनको टोली। प्रति व्यक्ति 10,000 रुपैयाँ लिएर प्रशिक्षकको तालिम दिँदै थियो राखेपले। 35 सिटका लागि जागिर पनि पक्का थियो। 3 महिना अवधिका लागि तोकिएको प्रशिक्षणमा अनेकन समस्या, यतिसम्म कि तालिममा सहभागीले लगाउने ट्र्याक सुटमा समेत घोटाला।
1000-1200 रुपियाँको सामान दिएर 2000 रुपियाँकोमा हामीलाई सही गराइएको छ। त्यो कुरामा हामी लगाएका छैनौँ, हामीले ट्र्याकसुट लगाएका छैनौँ, हामीले ट्र्याकसुट किनेर हामी किन्दैनौँ, हामीले हाफ प्यान्ट किनेका छैनौँ, हामीले जर्सी किनेका छैनौँ, हामीलाई मूल्य थाहा छैन। यहाँ व्यापारी मित्रहरूले, व्यापारी परिषदका साथीहरूले चाहिँ जे गरे त्यही, अनि हामीलाई किन 2000 सही गराउनु भयो? हामीलाई 8000 रुपियाँ किन लिनु भएन तपाईँले? एनआइएस गर्नलाई 8000 रुपियाँ लिएको थियो, यो कुरा हुने थिएन। त्यो 2000को त हामी आफ्नो खुसीले किनेर लगाएर आउँछौँ, मेन्टेनेन्स गर्छौँ, हामी अहिले गरेकै थियौँ। तर तपाईँले दिएको त्यो हामीलाई 5 दिन पनि नथम्ने खालको छ। साथीहरूले लगाएर पनि आउनु भएको छैन, लाज गर्नुहुन्छ।
सदस्य सचिव हरिबहादुर चौधरीकै अगाडि परिषदले कहाँ कहाँ घोटाला गर्यो र खेलकुदका नाममा कसले कति सिद्धाए, यसको विस्तार पनि लगाउँदै थिए आक्रोशित प्रशिक्षार्थी।
तपाईँहरूलाई के जरुरी भयो आज भने हिजो एसियाडमा गएर कति खर्च भएको छ त्यो खर्च गर्नको लागि आज बैठक बस्न जरुरी भयो। किन जरुरी भयो भने 40,000 रुपियाँ भनौँ प्लेन खर्च, 40,000 रुपियाँ भाडा। हामी जेनरल मान्छे ग्वाङजो जाँदाखेरि 40,000 50,000सम्ममा पुगेर आउने मान्छे हामी पनि हौँ, इन्डिभिजुअल्ली के अरे रेफ्री गर्न जानलाई त्यो 1.5 लाख रुपियाँ एउटा टिकट बापतको 1.5 लाख रुपियाँ खर्च गर्नु थियो। त्यो जरुरी भएको कारणले गर्दा खानुभयो। तपाईँहरूले पढाउनु भएको छ, सरहरू यहाँ सायद हुनुहुन्छ भने उहाँहरूले पनि हुनुहुन्छ। तपाईँहरूको के अरे 90 घन्टाको कोर्स हामीले 45 मिनटमा पढाइरहेको छौँ। तपाईँहरूले गर्व गर्नुहुन्छ मैले एनआइएस गराएँ भनेर, तर म दुखी छु, मैले एनआइएस बेकार गरेँ, किनभने मेरो 60,000 रुपियाँ खर्च भएको छ। म अर्ध विद्या भयङ्कर भन्ने सुन्नुभयो होला नि, आधी पढेपछि के बुझ्छ मान्छेले? यहाँ जाने हो कि यहाँ जाने हो कि उतै पो घुमेर आउने हो कि काहीँ यो कुनै ठाउँमा कुनै यो गाई जात्रा काहीँ कुनै ठाउँमा हुन्छ? 7 दिन के अरे 10 दिनको कोर्स भनेर 8 दिनमा, त्यसमा पनि अब 4 पिरियड भनेर 2 पिरियड, यस्तो पनि कुनै यस्तो गाई जात्रा हुन्छ? त्यहाँ त भत्ता खानालाई मात्रै पठाउनु भएको तपाईँहरूले कुनै दिन तपाईँ आउनुभयो हामीलाई अनुगमन गर्नलाई?
आफ्ना मागप्रति अडिग देखिएका सम्पूर्ण प्रशिक्षार्थीको जागिर पक्का हुनुपर्ने माग थियो, जबकि अन्तिम परीक्षा यही मंसिर 29 गते हुँदैछ। सही माग राखेको दावी गर्ने प्रशिक्षार्थीको यो माग चाहिँ परीक्षा अगाडि नै बोर्ड फर्स्ट भने जस्तै भएन र?
748 जनाले क्वालिफाइड भएको हुनाले 4 गतेभित्रमा 4 गतेदेखि हामीलाई हाजिर गराउनको लागि म यसै टेबलबाट जोरदार माग गर्दछु।
उता यी माग पूरा नभए सम्पूर्ण खेलकुदका गतिविधि ठप्प पार्ने धम्की छ तालिममा सहभागी प्रशिक्षकहरूको।
हामी 75वटा जिल्लामा हामी आन्दोलन गर्छौँ र यो न राष्ट्रपति कप हुन्छ यसमा नेपालमा, न छैटौँ राष्ट्रिय हुन्छ, न सार्क हुन्छ।
के अब राखेप गम्भीर बन्ला त यी सहभागीहरूको जायज मागप्रति अनि खेलकुदमा मौलाएको भ्रष्टाचार र मनोमानी प्रति लागेका यी आरोपमा कुनै छानबिन होला त? सदस्य सचिव हरिबहादुर चौधरी।
न्यायिक पनि हो, व्यवहारिक पनि हो र सबै आम खेलाडीलाई बेनिफिट हुने खालको पनि होस्। त्यो हामी ड्राफ्ट गरौँ, त्यसलाई हामी मन्त्रालयमा मुभ गरौँ र यो कुरालाई हामीले अर्थ मन्त्रालय पनि हामी मुभ गरौँ र सामान्य प्रशासनलाई पनि हामी बोधा दिने त्यो हामी गरौँ। यसो गर्दा कसो होला?
थाहा छैन राखेप भित्र हुर्केको यो राजनीति कहिले साम्य होला र नेपालको खेलकुदले नयाँ विकासको गति लेला। यति न हो, राखेपको बाहिर आदर्शका नारा झुन्डाएर खेलकुद भित्र चाहिँ घृणित आचरण नदेखाउने हो कि कसो त?
मुलुकमा गणतन्त्र स्थापनापछि तत्कालीन राजाको नारायणहिटी दरबार आम जनताको लागि खुला गरियो। त्यति मात्र होइन, राजाका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण समेत भयो। आम जनता यही खुसी मनाइरहँदा नुवाकोटमा भने राजखलककै एउटा दरबार बन्द भयो सर्वसाधारणका लागि। मुलुक एकीकरणको एउटा इतिहास बोकेको नुवाकोटको साततले दरबार बन्द त भयो, यति बेला जीर्ण समेत बन्दैछ। 200 वर्षको इतिहास बोकेको दरबार सर्वसाधारणको लागि बन्द हुँदा सुनसान छ दरबार क्षेत्र। सधैँ आन्तरिक र बाह्य पर्यटकको घुइँचो रहने दरबार किन र कसले बन्द गर्यो त्यसको समेत पत्तो लागेको छैन। ऐतिहासिक र पुरातात्विक धरोहरमाथि सरकारको यो लाचारी अबको पालो।
नेपालीहरूको ठूलो त्याग र बलिदानीबाट मुलुकमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना त भयो। गणतन्त्र संस्थागत गर्ने क्रममा राजा महाराजाले ओगट्दै आएका दरबारहरू खाली मात्र भएनन्, नारायणहिटी दरबार समेत सर्वसाधारणका लागि खुल्ला गरियो। तर संयोग यस्तो रह्यो कि मुलुकमा गणतन्त्र घोषणा भएको केही दिनपछि एउटा दरबार भने बन्द गराइयो र निषेध गरियो जनतालाई प्रवेश गर्न। तत्कालीन राजा बस्दै आएका नारायणहिटी दरबार समेत सर्वसाधारणको लागि प्रवेश खुल्ला गरिएको समयमा 250 वर्ष अघि तिनै राजखलकले बनाएका एउटा दरबार भने बन्द भयो। प्रसंग नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको साततले दरबारको हो, जुन दरबार जिल्लाको सम्मान र गौरवको रूपमा लिइन्छ। नुवाकोटमा हेर्नै पर्ने पुरातात्विक सम्पदाको नाम लिँदा यो दरबार सधैँ अग्रस्थानमा नै रहन्छ। जिल्लाको अधिकांश भूभाग देख्न सकिने यो दरबार क्षेत्र पर्यटकीय गन्तव्यको पहिलो रोजाइ पनि हो। तर जिल्लाकै आकर्षणको रूपमा रहेको एउटै दरबार पनि अहिले बन्द मात्र छैन, जीर्ण पनि बन्दैछ। 2065 साल साउन 15 गतेबाट दरबार बन्द गराइएको हो। अचम्मको कुरो त के छ भने यो दरबार बन्द गर्न कसले आदेश दियो र किन आदेश दियो त्यो कसैलाई थाहा छैन। स्वयं दरबारको रेखदेख गर्ने जिम्मा पाएका यी कर्मचारीलाई पनि थाहा छैन दरबार किन र कसले बन्द गर्यो।
त्यो त हामीलाई पनि थाहा छैन। अब ब्यारी ब्यारी मात्रै लडाइँ होइन, यसरी बन्द गर्ने भने आदेश आएको छ भन्ने कुरा हो, त्यति।
तपाईँहरूलाई कागजपत्र त कहीँबाट आयो भने बन्द गर्ने
छैन, आएको छैन,
आधिकारिक कागजपत्र केही पनि आएन।
केही पनि आएको छैन। उहाँहरूले नै भने अब ब्यारीबाट र यताबाट होइन।
नुवाकोट दरबार, भैरवी मन्दिर र अन्य मठ मन्दिरको कारण पहिले स्वदेशी तथा विदेशी पर्यटकको ठूलै घुइँचो रहने गर्थ्यो। तर अहिले यो दरबार क्षेत्र पुरै सुनसान छ। सदरमुकाम विदुरबाट 8 किलोमिटर दूरीमा रहेको यो दरबार बन्द छ भन्ने थाहा पाएपछि यहाँसम्म उक्लिने सर्वसाधारण पहिले भन्दा पातलिएका छन्।
आगन्तुकहरू आउँछन् नि बाहिरबाट, राष्ट्रिय अन्तर्राष्ट्रियबाट सबैले यहाँ हेर्नको निमित्त त्यही दरबार हेर्ने भनेर आउँछन्। तर दरबार बन्द हुँदाखेरि मानिसले जस्तो विद्यार्थीहरू भ्रमण आउँछन्, उनीहरूले त्यो हेर्न पाइरहेन, त्यसको चाहिँ अध्ययन गर्ने कोही रिसर्च गर्ने आइरहेको हुन्छ, रिसर्च गर्नु पनि पाएन, त्यहाँ अवलोकन गर्नु पनि पाएन। र धेरै जसो जुन यहाँ पर्यटकीय रूपबाट राष्ट्रिय अन्तर्राष्ट्रिय आउने पर्यटकीय विद्यार्थीहरू आउँदाखेरि देख्नु नपाउँदाखेरि यहाँ चाहिँ एउटा नमजा गरेर फर्केको त्यो चाहिँ मुख्य असर।
दरबार अवलोकनका लागि पुगेका केही स्वदेशी पर्यटक पनि दरबार प्रवेश गर्न नपाउँदा निराश भई फर्किने गरेका छन्। दरबारलाई संग्रहालयको रूपमा विकास गरी प्रवेश खुला गर्नुपर्ने स्थानीयवासी माग गर्छन्।
पुरातत्वको त्यति राम्रो ध्यान पुग्न नसकेको र नेपाल सरकार र राजनैतिक खिचातानीका कारणले पनि यसतर्फ त्यति ध्यान नपुगेको र यसको संरक्षण, सम्वर्धन र मर्मत सम्भार हुन सकिरहेको छैन। र यो ऐतिहासिक र पर्यटकीय धार्मिक स्थलको रूपमा पनि चिनिएको, नेपालीकरणको एउटा मूल थलोको रूपमा चिनिएको नुवाकोट वास्तवमै अहिलेको समयमा धेरै पछाडि परेको छ।
पर्यटन वर्ष सुरुवातको पूर्व सन्ध्यामा जिल्लाको ऐतिहासिक र प्राकृतिक रूपले महत्वपूर्ण यस दरबार खुल्ला गरेमा आन्तरिक र बाहिरी पर्यटन आवागमनमा वृद्धि हुने त छँदै थियो। एउटा पुरातात्विक केन्द्रको सम्वर्धन पनि हुन सक्थ्यो कि? अनि अन्तमा जाँदा जाँदै दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको यस्ता पुरातात्विक धरोहरको संरक्षण गर्ने दायित्व कसको हो त? के यतापट्टि जान सकेको छ त सम्बन्धित निकायको ध्यान?